नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र आज मसँग एकजना त्यस्तै गायिका हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा, विशेष गरी पछिल्लो समय तीजका गीत सङ्गीतहरूको बारेमा हामीले कुराकानी गरिरहँदाखेरि पछिल्लो समय तीजका केही गीतहरू गाएर अझ चर्चामा आउनुभएको र गत वर्षहरूमा पनि तपाईँले अत्यन्तै रुचाउनु भएका गीतहरूको गायिका आज हाम्रो बिचमा हुनुहुन्छ र नारीहरूलाई लक्षित गरेर हरितालिका तीजमा धेरै गीत सङ्गीतहरू पनि बजारमा छन् र तीजका बारेमा पनि आज म धेरै कुराकानी गर्छु। नारीसँग जोडिएका यो विशेष पर्वभित्र रहेर त छँदैछ र उहाँको साङ्गीतिक जीवनसँग पनि जोडिनेछु। आज मसँग गायिका सुनितामी परियार हुनुहुन्छ, जो पछिल्लो समय राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिको लाजिमपाट शाखाकी प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी यति बेला तपाईँको बिचमा। स्वागत छ सुनितामीजी।
धेरै धेरै धन्यवाद कमल भाइ, त्यसै गरी ओएसनेपाल, धेरै धेरै धन्यवाद।
के छ पछिल्लो साङ्गीतिक यात्रा कसरी बित्दैछ तपाईँको?
पछिल्लो त अब अहिले तिज आइरहेको छ, तिजकै अब रमझम माहौल छ प्रोग्रामहरूमा, अब यो दरखाने कार्यक्रमहरूमा अलिक बिजी छु।
दर्खने कार्यक्रमहरूमा अलिक व्यस्त हुनुहुन्छ।
हजुर, दरखाने कार्यक्रम सँगसँगै अब गीत गाउनै पर्यो होइन, त्यसैमा बिजी नै भन्नुपर्छ।
तपाईँले कतिको अनुभव गर्नुभएको छ? पहिलेभन्दा अलिक कम भएको, गत वर्ष त तपाईँको 2 महिनादेखि दर्खाने दिन कार्यक्रम हुन्थ्यो, यसपालि अलिक कम भएको हो?
बिचमा पोहोर मलाई लाग्छ पोहोर परारतिर धेरै विकृति भयो। एक महिना डेढ महिना अगाडिबाट नै यो हाम्रो संस्कृतिभन्दा पनि अलिकति बाहिरै गएर यो दरखाने कार्यक्रम भयो कि भन्ने धेरै आलोचना भयो। त्यसपछि अहिले चाहिँ अलि त्यस्तो पोहोर परारको जस्तो अलि छैन जस्तो लागेको छ मलाई पनि। हजुर, अलिक कम भएको छ।
पहिलाभन्दा अलिक कम भएको।
हजुर,
मलाई जानकारी भए अनुसार तपाईँ र पुर्णकला विशी एकैचोटि यो क्षेत्रमा आउनु भएको भन्ने कुराहरू पनि आउँथे, अझ अगाडि नै हो कि भन्ने पनि सुनेको थियो हो।
पुर्णकला र म लगभग केही महिनाको तलमाथि होला। म महिना त 2-4 महिना अगाडि म आउँदा उनी आइसकेका थिइन्, मेरो साथी पनि हुन् होइन। अनि उनी आइसकेपछि म 2-4 महिना पछि आएको, लगभग हाम्रो सँगसँगै भन्दा हुन्छ 66 सालतिरबाटै होला।
अलि जस्तो पुर्णकलाजी र तपाईँको आवाजलाई कम्पेयर गर्ने भने तपाईँ पनि उत्तिकै मिठो गाउनुहुन्छ, पुर्णकलाजी पनि उत्तिकै मिठो गाउनुहुन्छ, तर दर्शक श्रोताले जति सुनितामी परियारलाई चिन्नुपर्ने हो, जति अपडेट हुनुपर्ने हो, त्यो किन कम भयो?
हजुर, यस्तो म पढ्नतिर पनि लागेँ, पद्मकन्या ब्याचलर सघाए, अब मास्टरको तयारी छ। अनि त्यसपछि म साँझ रेस्टुरेन्टमा पनि गीत गाउँथेँ। त्यसपछि बाहिर मैले अब लोकगीतमा त छँदैछ, मेरो बेसमै हो, लोकगीतबाटै आएको म। पछि मेरो आवाज सबैतिर म्याच होला हुन्छ कि जस्तो मलाई पनि फिल भएको थियो र अरू सुन्ने दर्शकहरू अनि अब अग्रजहरू उहाँहरूको तिमी अब आधुनिकतिर पनि अलिकति कोसिस गर्दा हुन्छ, लोक आधुनिकहरू, ठ्याक्कै आधुनिक भनेर क्लासिकल पनि होइन भन्ने त्यस्तै त्यो सजेसन आयो। अनि म फेरि सिक्नतिर लागेँ। जमल गान्धर्व सङ्गीत पाठशालामा लगभग 5 वर्ष जति मैले सिकेँ क्लासिकल। अनि पढाइ अनि रेस्टुरेन्ट अनि बाहिरतिर पनि अफर आउनु थाल्यो। 1-1.5 वर्ष बस्ने, फेरि 2-3 महिना बस्ने, 3-4 महिना आउने जाने त्यस्तै भयो। अनि त्यसरी अलिकति ग्याप भयो।
जस ग्याप भइदियो, अब अलि बढी विदेशमा बस्नुभयो है, कति वर्ष बस्नुभयो?
हजुर हजुर, अलिकति म वर्षभन्दा पनि मलेसिया र सिङ्गापुर त मैले 1.5 वर्ष बसेँ, त्यही नै हो मेरो धेरै त। जापान 3 महिना, कतार दुबईतिर 2-3 महिना, अनि अहिले ल एक हप्ता भयो म युरोप गएर आएको 2 महिना, त्यस्तै त्यस्तै भइरहन्छ।
त्यसरी गइराख्नुहुन्छ।
हजुर हजुर
केही दिन अगाडि सम्पन्न सहयात्रा को सहयात्रा नेपालले आयोजना गरेको एकल तीज गीत प्रतियोगितामा पनि तपाईँ प्रथम हुनुभयो, तपाईँको टिम होइन?
हजुर, सहयात्रा हजुर प्रथम, हजुर प्रथम भएको, हजुर हाम्रो
र त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिको यता हाम्रो कलङ्की समिति या नयाँ बसपार्क समिति,
नयाँ बसपार्क समितिले आयोजना गरेको थियो मौलिक तीज गीत प्रतियोगिता, त्यसमा पनि हामी सेकेन्ड भएको थियौँ।
त्यसमा पनि दोस्रो हुनुभयो।
हजुर,
तपाईँ नै हुनुहुन्थ्यो त्यसको कोअर्डिनेटर हो?
अस्ति प्रथम सहयात्रा संस्थाले आयोजना गरेकोमा चाहिँ हामी प्रथम भएको थियौँ, मैले लिड गरेको थिएँ। त्यो तिजको गीतको सङ्गीत चाहिँ मैले नै गरेको थिएँ। शब्द चाहिँ हाम्रो द्वितीय उपाध्यक्ष लाजिमपाट समितिको प्रकाश पराजुलीले गर्नुभएको थियो। सङ्गीत चाहिँ मेरो, शब्द चाहिँ उहाँको। अनि बसपार्क समितिले आयोजना गरेको मौलिक तिजमा चाहिँ शब्द सङ्गीत नै उहाँको थियो। त्यति बेला चाहिँ हामी सेकेन्ड भएको थियौँ। कोअर्डिनेट चाहिँ मैले नै गरिरहेको थिएँ। हजुर,
कस्तो हुन्छ यो तीज प्रतियोगिताबाट अलिकति कलाकारलाई झमेला हुन्छ कि हुन्न?
झमेला चाहिँ हुन्छ। पहिला पहिला मैले धेरै लिन्थेँ क्याम्पस कलेजहरू पढ्दाखेरि, अनि उता गाउँतिर पनि ल्याउँथेँ। अहिले मैले लगभग 5-7 वर्ष भयो मैले कम्पिटिसन भागै लिएको थिइनँ। म कुनै कार्यक्रममै कम्पिटिसन कार्यक्रममा भाग लिएकै थिएन। अहिले चाहिँ ल्याउँ न त भनेर ट्राई गरौँ भनेर, अनि गीत पनि राम्रो थियो, सबैले उपाध्यक्षजी हजुरले गाउनु पर्यो भन्ने खालको कुरा गर्नुभयो।
यसो ट्राई गरौँ भन्नुभयो होइन?
गीत पनि मैले राम्रै बनाएको थिएँ, सङ्गीत राम्रै थियो।
थोरै गाइदिन मिल्छ भने त दिदी।
हुन्छ। म आउन पाइन नबसे पर्खेर, यसपालि तिजमा म आउन पाइन, यसपालि तिजमा म आउन पाइन, बरीलाई तिजको बेलैमा, बरीलाई तिजको बेलैमा, नरोए आमा बसेर सधैँ, नरोए आमा बसेर सधैँ, बरीलाई दैलाको ठेलैमा, बरीलाई दैलाको ठेलैमा, बरीलाई दैलाको ठेलैमा।
तपाईँले सिर्जना गर्नुभएको, लय सिर्जना तपाईँले गर्नुभयो, शब्द सङ्कलन हाम्रो रमेश बराइली, प्रकाश बराजुले।
हजुर, हजुर, प्रकाश पराजुली। हजुर हजुर,
यो गीत पनि साह्रै मिठो रहेछ। अब अलिकति थोरै प्रसङ्ग मोड्छु म, यो क्षेत्रबाट अलिकति परिवर्तन हुन्छ, तपाईँको साङ्गीतिक क्षेत्रतर्फ लागे फेरि म एकचोटि।
धन्यवाद। हजुर हजुर।
कति सालदेखि तपाईँ यो क्षेत्रमा आउनु भएको हो?
औपचारिक रूपमा त म 66 सालबाटै लागेको हो होइन। र 66 सालमा मैले रेडियो नेपालबाट भोइस टेस्ट पास गरेँ लोकगीतबाट। अनि पास गरिसकेपछि बल्ल म लागेँ, पढ्दै लाग्दै गरेँ। र गाउन चाहिँ मैले बच्चैदेखि लगभग 5-7 वर्षदेखि नै गाउँथेँ। मेरो मम्मी एकदम मिठो गीत गाउनुहुन्छ अनि मादल एकदम राम्रो बजाउनुहुन्छ मादल मम्मीले। अनि त्यो वंशानुगत पनि होला होइन। अनि बाल कार्यक्रमहरूमा भाग लिन्थेँ।
बढी भाग लिनुहुन्छ।
अनि बाल कार्यक्रमहरूमा अनि भाग लिन्थेँ। त्यसपछि प्रावि सकियो, माविमा पनि स्कुल स्तरीय त्यति बेला शिक्षा दिवस, नारी दिवसहरू होइन, स्कुल स्तरीय कम्पिटिसनहरू भइरहन्थ्यो, त्यता भाग लिन्थेँ, विनर भइरहन्थेँ। अनि फेरि म 9मा पढ्थेँ सायद, 59-60 सालतिर म यहाँ प्रज्ञा प्रतिष्ठानमा आएँ। त्यो विक्यान एउटा महिला हिंसा अन्त्य गरौँ भन्ने एउटा अफिस छ विक्यानको, त्यो सार्क राष्ट्रको थियो होइन। त्यति बेला चाहिँ सार्क राष्ट्रको सङ्गठन हो। अनि त्यति बेला चाहिँ जनचेतनामूलक दोहोरी गीत प्रतियोगिता थियो। त्यति बेला यहाँ काठमाडौँ आएर म प्रथम भएँ। अनि फेरि गएँ, फर्केर गएँ। अनि त्यति बेला सबैले वाच गरिरहनु भएको रहेछ। अनि उता गएर एसएलसी पास गरेँ, अनि आइए पास गरेर फेरि 65को अन्तमा।
जस तपाईँको यात्रा भनेको शिक्षा र सङ्गीत लगातार निरन्तर छ।
त्यही, हजुर हजुर, त्यही नै छ।
शिक्षाबाट सुरु भएको सङ्गीत यात्रा, मलाई लाग्छ तपाईँको भनेअनुसार शिक्षाबाटै सुरु भएको सङ्गीत यात्रा र आज शिक्षा र सङ्गीत लगातार सँगसँगै लिएर
हजुर, मेरो त एकदम हजुर, शिक्षाबाटै, हजुर हजुर, हजुर, शिक्षा पनि हजुर सँगसँगै छ।
कहिलेकाहीँ लागेन अलिकति प्रोफेसनल गायिकै भएर, हुन त तपाईँ आफूमा प्रोफेसनल गायिकै हुनुहुन्छ, मतलब एकदम व्यावसायिक गायिका भएर लागौँ, म चाहिँ निरन्तर गायिकाको रूपमा स्टुडियोमै भ्याइ नभ्याइ भएर लागौँ भन्ने कहिले लागेन?
हजुर, पद्मश्री, हजुर। लाग्यो, मलाई लाग्नु त लाग्यो होइन। अब सङ्ख्यात्मक हिसाबले त लगभग 150-200को हाराहारीमा मैले पनि गीत त गाएको छु। त्यही हो, त्यति बेला अब पढाइको सिलसिलामा लिपसिङ दिन जानु नभ्याउने, अनि कति गीतहरू अब युट्युबमा अहिले छैनन्, अब नेटमा पनि छैनन् होइन, त्यसै डिसमिस भइरहेको छन्। अनि मलाई चाहिँ के लाग्थ्यो भने अब अरू अरू कन्ट्रीमा शिक्षा र सङ्गीत सँगसँगै लिएर गयो भने त्यो निरन्तरता अलिकति लङ लास्टिङ हुन्छ होइन। विशेष गरी हाम्रो दोहोरीमा चाहिँ के छ भने भत्ते आउने भत्ते जाने छ।
एकदमै
अनि एज गइसकेपछि अरू कसैले न पब्लिकले मन पराउने न मिडियामा पनि त्यति देखिने त्यस्तो हुन्छ होइन।
देखिन
त्यस्तो देखिरहन्छु मैले चाहिँ, मलाई लागेको कुरा चाहिँ। अनि त्योभन्दा शिक्षा पनि लिएर जाउँ, भोलि बिहान केही नभए पनि पढ्यो भने त यदि इभन दुःखै परे पनि स्कुलमा पढाएर त खान सकिन्छ। अब अलिकति अलिक क्षमतावान होइन, अलिकति म्युजिकलाई राम्ररी बुझेको, म्युजिकलाई राम्रोसँग परिभाषित गर्न सक्ने त्यो हुनुपर्छ जस्तो लाग्छ कि हाम्रो दोहोरीमा पनि।
मजाले
अनि त्यो भएको भएर मेरो चाहिँ त्यही नै हो होइन।
एकदमै
अब दोहोरीमा अब हाम्रो पढे लेखेको त अहिले त हुनुहुन्छ नै धेरै नै, त्यसैमाथि पनि अब दोहोरी गाउनेहरूले सङ्गीत सिक्नै हुन्न भन्ने होइन होइन।
अलिक
भोलि अब अहिले कति फिल्महरूमा दोहोरीकै मार्केट छ, हजुरहरूलाई एकदम थाहा छ होइन।
एकदमै मजाले।
त्यो भएको भएर अब यो गला भनेको अब साधना गऱ्यो भने अब नमरुन्जेलसम्म हुन्छ, त्यसैले साधना गरौँ, दिन आउला भनेर बसिरहेको छु म चाहिँ।
हेर होइन, तपाईँले यो भनिरहँदाखेरि तपाईँ आफूले गाएको सबैभन्दा दर्शक श्रोताले चिनेको गीत चाहिँ कुन हो?
दर्शक श्रोताले चिन्नुभएको चाहिँ 3 वर्ष पहिला मैले पशुपति शर्मा दाईसँग एउटा गीत निकालेको थिएँ, तिजको गीत, मेरो बुढाको के मिलेन कि, त्यही नै हो। त्यति सुपर, अब धेरै पब्लिक चाहिँ त्योभन्दा त अरू छैन मेरो चाहिँ।
थोरै गाइदिनुहोस् न यो गीत, तिजकै माहौल भएर हुनाले केही गीत सङ्गीतहरू हामी सुनिराखेका छौँ।
हे सबैले राम्रो छ भने पनि मलाई त राम्रै नलाग्ने त नि हुन्छ भनेर गरिहाले बे, ए नाक पनि ठिकै, कान पनि ठिकै, आँखा नि ठिकै, ओठ पनि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के।
यो गीत साह्रै चल्यो पनि त्यो वर्ष है,
हजुर, त्यो गीत त्यो वर्ष राम्रै चल्यो, भ्युज पनि राम्रै गएको छ, 17-18 लाख हजुर, हजुर राम्रै चल्यो।
18 लाखभन्दा माथि छ।
त्यसपछि 2 वर्ष फेरि ग्याप भयो, म बिरामी भएँ, मैले गाउन सक्ने स्थिति भएन, फेरि बाहिर गएँ, अनि त्यस्तै त्यस्तै भयो। अहिले पनि रेडी नै थियो मेरो अडियो, मैले सबै कम्प्लिट गरेर राखेको थिएँ, सुटिङ गर्ने भनेर, गीत ल्याउने भनेर, फेरि बाहिरको भिजा आयो, फेरि जानै पर्ने भएर फेरि त्यही अहिले गरिएन।
भनेपछि यसपालि तिजको गीत रेकर्डमै सीमित रह्यो,
रेकर्डमै सीमित रह्यो। अरू अरूको त गाएको छु 3टा जति, मेरो आफ्नो चाहिँ यसपालि पनि।
गाउन पाउनु भएन।
हजुर,
अब अर्को गीत कुन गाउनु भएको छ यसपालि? अलिकति अपडेट भएको गीत थोरै गाइदिनुहोस् न।
यसपालि मैले गाएको गीत चाहिँ हाम्रो मधुसूदन डाँगीजीको सङ्गीत हो। मधुसूदन डाँगीजीको सङ्गीत, हाम्रो राजन धामी भाइको चाहिँ लय हो, के अरे शब्द हो। मैले त्यही गीत गाउन चाहन्छु अब। उहिलेका कुरा खुइले बरेलै, अब राम्रो कुराहरू त फलो गर्नुपर्छ, नराम्रोहरूलाई खुइल्याउनु पनि पर्छ होइन। हे उहिलेका कुरा खोइले बरेलै, चोखो माया गाँसौला हामी दुईले बरेलै, चोखो माया गाँसौला हामी दुईले बरेलै, तिमीले दिएको चुरा धागो सम्हालेर राखेछु, तिमीले दिएको चुरा धागो सम्हालेर राखेछु, हेर बुढा साडी लाउँदा म नि कस्तै भएकी छु, लै बारी लै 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 बारी लै, उहिलेका कुरा खोइले बरेलै, चोखो माया गाँसौला हामी दुईले बरेलै, चोखो माया गाँसौला हामी दुईले बरेलै।
चोखो माया गाँसौला हामीले दुईले भरिलाई, मिठो गीत आएको रहेछ है।
हजुर हजुर हजुर
मलाई आवाज साह्रै मनपर्ने, पहिलादेखि नै तपाईँको अलिकति फलो गरेको म आफै, र अलिक बढी देखिनुपर्ने हो कि अलिकति बजारमा अलिक बढी सुनिनुपर्ने आवाज हो, कता भाँसियो भन्ने हामीलाई अनुभव भइरहेछ कि
हजुर हजुर हजुर, अब धेरै मिडियाकर्मीहरूले पनि गुनासो गर्नुहुन्छ। अब चाहिँ म अलिकति कम, अब निरन्तरता दिन्छु भनेर सोचिरहेको छु।
अलिक निरन्तरता दिनु पर्यो।
अब पढाइ पनि अब ब्याचलर सकेको छ, मास्टर्सको तयारीमा छु, पढ्दै त्यो छँदैछ।
त्यसलाई निरन्तरता त छँदैछ, पढाइ त अब समयमा त्यो अनुसारले अलिकति अनुकूलता यता पनि दियो भने जस्तो आम दर्शक श्रोताले
म्युजिकमा पनि हजुर, हजुर, अब चाहिँ सिरियसली नै लाइन त लागिरहेको छु म, अलिकति पब्लिक नभएको मात्रै हो।
जस्तो पब्लिक नभएको भन्ने हो भने अहिले कलाकार फेरि विदेश जान गाह्रो छ, तर तपाईँ विदेश उडिरहनु भएको छ, पब्लिक त हुनुभयो, तर आंशिक रूपमा नेपाली दर्शक श्रोतासँग चाहिँ नेपालमै रहनुभएका दर्शक श्रोतासँग त्यति अपडेट हुन नपाउनु चाहिँ अलिकति होइन।
मिडियामा भन्नाले मिडियामा हजुर, म चाहिँ हजुर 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 अब चाहिँ
हुन्छ, अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई तिजको शुभकामना सहित केही छ भने?
धेरै धेरै धन्यवाद ओएस नेपाल, विशेष गरी कमल सरगम भाइ हजुरलाई धेरै धेरै धन्यवाद। र ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, श्रोताहरू, यहाँहरूलाई 2075 सालको तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई, विशेष मौलिक गीतहरूलाई, राम्रा गीतहरूलाई माया गरिदिनुहोस्, नराम्रा गीतहरूलाई यस्ता छन् है भनेर कलाकार या मिडियाकर्मी सबैलाई प्रतिक्रिया दिनुहोस्। अब त्यस भएपछि हामी पनि सजग हुन्छौँ र अरू कलाकार पनि सजग हुनुहुन्छ।
हजुर,
हाम्रो राम्रो गीतहरूलाई नै अगाडि बढाउनुपर्छ। अलिकति आएर एक महिनामै बिलाउने हराउने गीतभन्दा पनि वर्षौँ टिकिरहने खालका गीतहरू, अजर अमर गीतहरू गाउन पाइयोस्, त्यस्ता गीतहरूलाई नै माया गर्नुहोस् र नराम्रो गीतहरूलाई कम्प्लेन गर्नुहोस् हैन, यानि कि हामीले पनि अलिक सजग भएर गीतहरू निकाल्न सकौँ।
त्यही भन्नुहोस्।
यो यति भन्दै र फेरि पनि 75 साल तिजको धेरै धेरै शुभकामना, धन्यवाद।
हुन्छ, हामीले चेलीको निम्ता गऱ्यौँ तपाईँलाई, चेलीको रूपमा ओएस नेपालको तीज विशेषमा तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धन्यवाद छ र तपाईँको साङ्गीतिक यात्रा अझ सफल रहोस्।
हजुर, धेरै धेरै धन्यवाद कमल सरगम भाइ र ओएस नेपाललाई फेरि पनि नमस्ते।
हुन्छ, र ओएस नेपालको यो विशेष कार्यक्रमबाट, तीज विशेष कार्यक्रमबाट म कमल सरगम पनि बिदा हुन्छु। भोलि अर्को कलाकारसँग तीज विशेष कुराकानी जोड्नका लागि आउनेछु। नमस्कार।